यो उद्घाटन सत्रलाई अध्यक्षता गर्ने आदरणीय अध्यक्ष महोदय र यो उद्घाटन सत्रको कार्यक्रममा उपस्थित अतिथिगण एवं पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण यस अधिवेशनको निम्ति आउनुहुने प्रतिनिधि तथा पर्यवेक्षक पत्रकार मित्रहरू, सबैभन्दा पहिले मलाई यहाँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो, यसकारण म यो आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा जनतालाई आधारभूत तहमा रहेका समुदायलाई देशहरूमा भएका, केन्द्रमा भएका राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, प्रशासनिक रूपले, जुनसुकै रूपले किन नहोस्, यो देशमा भइरहेका गतिविधिहरूलाई त्यो तहमा पुर्याएर ती जनतालाई सुसूचित गर्ने यो तपाईँहरूको पत्रकार, लिम्बू पत्रकार सङ्घको अधिवेशन हुन गइरहेको छ। र यो अधिवेशनबाट यो अधिवेशन सफलतासहित पुरा होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अधिवेशनबाट अहिले हाम्रो मुलुकले खोजेको आवश्यकतालाई धान्ने, पत्रकार जगतबाट त्यो किसिमको टेवा दिन सक्ने एउटा कुशल नेतृत्व पनि यो महाधिवेशनले छान्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र उपस्थित मित्रहरू, हामी आज एउटा विडम्बनाभित्र छौँ। स्वाभाविक रूपमा हामी 2007 सालदेखि नेपाली जनताले आफ्नो अधिकारको निम्ति लड्दै आए र हामी 2046 सालमा आइपुग्यौँ र धेरै कुरा थाहा छ। हाम्रा बाजेहरूले त्यो अधिकार प्राप्तिको आन्दोलन लडे, बाबुहरूले लडे र त्यो लड्दा कहिले बन्दुकबाट लडे, कहिले कलमबाट लडे र कहिले सडकबाट लडे, कहिले टेबलबाट लडे। र अहिले हामी 2052 सालदेखि यहाँसम्म आइपुग्दा र 62-63को जनआन्दोलनसम्म आइपुग्दा हामी सबै त्यो आन्दोलन, त्यो अधिकार प्राप्तिको आन्दोलनमा कहीँ न कहीँबाट सहभागी छौँ। हामीले त्यो अधिकार प्राप्तिको आन्दोलनहरूमा कहीँ न कहीँबाट अनुभूति गरेका छौँ। कसैले त्यहाँ लामबद्ध भएर अनुभूति गर्यौँ होला, कसैले त्यो अधिकार प्राप्तिको आन्दोलनमा लामबद्ध उनीहरूलाई घाँस काटेर खुवाएर अनुभूति गर्यौँ होला, कसैले चिया दिएर, पानी दिएर, सेल्टर दिएर कसैले हामीले अनुभूति गर्यौँ होला। यी सबै सबै हिसाबले हामी अहिले पनि राजनीतिक अधिकार प्राप्तिको आन्दोलनको अनुभूति हामीले गर्यौँ र हामीले त्यो इतिहास पनि बुझ्यौँ। र तिनै आन्दोलन र सङ्घर्षहरूको बीचबाट आज हामीले खोजेको संविधान, आज हामीले खोजेको नीति, आज हामीले खोजेको सिद्धान्त र ऐन कानुनहरू सम्भव हुन्छ कि हुँदैन। भर्खरै संविधान बनेको छ, त्यो संविधानमा हामी सबैले भनेको जस्तो भएको छैन, जसले गर्दा हामी सबै राजनीतिक दलहरूले आफ्नो ढङ्गबाट त्यो संविधानप्रति हेर्ने दृष्टिकोण राखेका छन् र कसैले फरक मत राखेका छन्। तथापि त्यो संविधानमा भएका राम्रा पक्षहरूलाई टेक्नुपर्छ र त्यसको जगमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने एउटा सहमतिको आधारमा यतिखेर देश अगाडि बढिरहेको छ। र हामीले खोजेको साँच्चै भन्ने हो भने हामीले जनवादी गणतन्त्र खोजेका थियौँ, त्यो प्राप्त भएन। आज हामी गणतन्त्र प्राप्त भएको छ। त्यो गणतन्त्र भए पनि हामीले लिनुपर्ने बाध्यतामा हामी यतिखेर उभिएका छौँ। र आज हामीले यो देशलाई एकात्मक प्रणालीबाट सङ्घात्मक प्रणालीमा लग्यौँ र सङ्घात्मक प्रणालीमा लगिसकेपछि त्यहाँ हुने राज्यको पुनर्संरचना ऐतिहासिक पृष्ठभूमि र पहिचानको आधारमा हुनुपर्छ भन्यौँ, तथापि त्यो त भएन। अहिले प्रशासन र भूगोलको आधारमा मात्रै भएको छ। त्यसकारण तर पनि 240 वर्षसम्म हाम्रो मुलुक एकात्मक शासन प्रणालीमा आधारित थियो। त्यसले गर्दा कम्तीमा एकात्मक शासन प्रणालीलाई उल्टाएर सङ्घात्मकता बनाइयो। त्यो सङ्घात्मकताको जगबाट उभिएर अब हामीले गर्ने राज्य पुनर्संरचनाको बारेमा ऐतिहासिक पृष्ठभूमि र पहिचानलाई झल्काउनुपर्छ भन्ने एउटा मूल्य मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। र हामीले त्यो संविधानमा हस्ताक्षर गरेको बेला हाम्रो चित्त प्रसन्नताको आधारमा गरेका थिएनौँ, चित्त प्रसन्नताको आधारमा गरेका थिएनौँ। यिनै शर्तहरूलाई राखेर, यिनै शर्तहरूलाई अगाडि सारेर हामीले हस्ताक्षर गऱ्यौँ र आज त्यसभित्र रहेका राम्रा पक्षहरूलाई लागू गरौँ र त्यसभन्दा अरू नपुग पक्षलाई थपौँ। र थप्ने पनि दुईटा तरिका होला। एउटा तरिका हामी सबै आन्दोलित भएर अगाडि जाने र राज्यलाई निहुर्याउने, त्यसबाट यो संविधान संशोधन गरेर अगाडि बढ्ने। एउटा होला सबै जनताहरूको मन जितेर जनमत सृष्टि गर्ने, दुईटै बहुमत सृष्टि गर्ने, त्यसपछि आफ्नो मुद्दाहरूलाई त्यहाँ संस्थागत गर्ने। त्यसो हुँदा हामी यो दुईटा बाटोको बिचमा छौँ यतिखेर। र हाम्रो अहिलेको बाटो कुन हो प्रश्न हुनुपर्ने यहाँनिर हो। हामी दुईटै दबावको रूपमा हामी दुईटै अगाडि बढाएर जान्छौँ, तर एउटा यो पनि सम्भावना हो हैन, तपाईँ हामीले त्यो कुन बाटोबाट अगाडि जान्छौँ। र एउटा मान्छेको स्वभाव हो, जुन बेलासम्म सजिलो बाटोको सम्भावना अन्त हुँदैन त्यो बेलासम्म मान्छेले अप्ठ्यारो बाटो रोज्दैन। त्यसकारण आज हामी पहिचानवादीहरूले हाम्रो आफ्नो 7वटा प्रदेश त नामाङ्कन हुन बाँकी छ। त्यो प्रदेशबाट निर्वाचित प्रदेश सभाले त्यसको नाम राख्ने भन्ने व्यवस्था राखिएको छ। अहिले गाउँपालिकाहरू नगरपालिकाहरूको केन्द्रमा विवाद छ, कतिपय नाममा विवाद छ। त्यो पनि अहिले भर्खरै केन्द्र र त्यो नामहरूलाई पनि गाउँपालिका सभा वा नगरपालिका सभाले ठोस गर्ने, तत्कालको निम्ति जहाँबाट सम्भावित भौतिक पूर्वाधारहरू हुन्छ त्यहाँबाट काम चलाउँदै गर्ने भन्ने नीतिगत र सैद्धान्तिक रूपमा सहमति भएको छ। यिनै आधारमा तपाईँ हामीले अहिले जनमत प्राप्त गर्नुको विकल्प छैन। त्यसकारण भोलि तपाईँ हामी सबै आफ्नो लोकतन्त्रमा सबैको आफ्नो दल हुन्छ, लोकतन्त्रमा सबैको आफ्नो आस्था हुन्छ, लोकतन्त्रमा सबैको आफ्नो विचार र दृष्टिकोण हुन्छ। तपाईँ हामी कुनै पनि कसैले धेरै गर्ला, कसैले थोरै गर्ला, तर बिना आस्था, बिना विचार, बिना पार्टीका छैनौँ। तथापि तपाईँ हामी सबै मूलभूत रूपले पहिचानको आन्दोलनमा केन्द्रित छौँ, पहिचानको खोजीमा तपाईँ हामी सबै छौँ। त्यस कारणले गर्दा त्यो आफ्नो दृष्टिकोण, आफ्नो दर्शनलाई एक ठाउँमा पछि राख्ने गरी पहिचान कायम नभइन्जेल पहिचान कायम गर्ने शर्तमा तपाईँ हामी सबै पहिचानवादीहरू अब आउने निर्वाचनमा एउटै चुनाव चिन्हमा लड्न सक्छौँ सक्दैनौँ? पत्रकार बन्धुहरूले यो विषयमा उचित या अनुचित छलफल गर्नेछन् र आफ्नो कलम चलाउनेछन् र आफ्नो क्यामेराहरू यतातिर सोझ्याउनेछन् र आफ्नो कलमहरू यतातिर सोझ्याउनेछन् र जसको बलबाट अहिले अन्यलमा परिरहेका सर्वसाधारण जो पहिचानको खोजीमा, ऐतिहासिक पृष्ठभूमिको खोजीमा रुमल्लिरहेका छन्, उनीहरूको निम्ति एउटा उज्यालो यो पत्रकार लिम्बू पत्रकार सङ्घको अधिवेशनबाट प्राप्त गर्नेछ भन्ने आकाङ्क्षा, इच्छा, चाहना व्यक्त गर्दै म आफ्नो भई अन्त गर्छु र फेरि पनि एकपटक यो अधिवेशन सफलताका साथ टुङ्गियोस् र कुशल नेतृत्व चयन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।